सडकमा जाने सामर्थ्य छ भने म साथ दिन्छु।
नेपाली मार्नुलाई यिनले राजनीतिक प्रमाणपत्रको विषय बनाएछन्।
जब आफूले एकपल्ट बोलेको कुरा जब पुरा हुँदैन फेरि 50 पल्ट त्यही कुरा बोलिरहने।
यिनले जसरी देश लुटे, बेलगाम लुटे, देशलाई यस्तो नाङ्गो बनाए, यसको अन्त्य गर्नुपर्छ र यिनलाई दण्डित गर्नुपर्छ।
त्यो आन्दोलनलाई जुन तरिकाले दबाउने प्रयासहरू भएको छ, सरकार कतै न कतै अलिकति तिलमिलाएको जस्तो देखिएको अवस्था छ।
राजनीतिक उत्थानको सुरुवात नेपालीहरूको रगतबाट भएको छ।
देश जान्छ त्यसै संविधान च्यात्नुपर्छ भनेर मैले भनेको होइन।
राज्यले सुनियोजित तवरबाट सुशासन दिनुको सट्टा वास्तवमा कुशासन कायम गरेर भ्रष्टाचारलाई संस्थागत बनाउने काम गरेको छ।
एउटा डरलाग्दो सङ्कटको बीचबाट
इन्टरनेसनल एरेनामा नेपालले टाउको ठाडो गर्न सकोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो।
सरकार आफै सरकार जस्तो नरहेको,
समस्याको पहिचान भएन भने त्यसको समाधान निकाल्न सकिँदैन।
ठुला पदमा र राजनीतिक पदमा गएपछि जग्गा किन्नै नपर्ने, राष्ट्र जोगाउनका लागि एक हौँ भन्ने आह्वान।
हाम्रो आधारभूत समस्या के हो भन्ने चिजको टुङ्गो लाग्नुपर्छ भन्ने मेरो विचार छ। किन समस्याको पहिचान भएन भने त्यसको समाधान निकाल्न सकिँदैन। मैले देशका तीनवटा आधारभूत समस्याका चरित्रहरू मैले महसुस गरेको छु। पहिलो कुरा जो व्यवस्था हामी देशमा देखिरहेका छौँ, अब यो एउटा डरलाग्दो सङ्कटको बीचबाट चाहिँ थोप्रिएको व्यवस्था हो। यो व्यवस्था जुन सङ्कट हामी झेलिरहेका छौँ, यो सङ्कट नेपालभित्रको कुनै कारणले आएको सङ्कट होइन, यसको जरुरत नेपालमा छैन। र जुन शक्तिहरू यो व्यवस्थासँग जोडेर यहाँ ल्याइए, यी बिल्कुल देश विरोधी मिसनमा जोडिएका भाडाका शक्तिहरू हुन्। पहिलो यो कुरामा हामी स्पष्ट हुनुपर्छ। यिनले चाहेर पनि केही गर्न सक्ने स्थिति छैन, नम्बर एक। दोस्रो, मैले जस्तो यो समग्र व्यवस्था प्रणाली जो मैले आयातित भन्छु, यो राजनीतिक परिवर्तन जो नेपालमा भनिएको छ, यो कुनै पनि आन्दोलनको उत्थानको जरो नेपालभित्र छैन। यो बाहिरी शक्तिहरूको इन्ट्रेस्टमा उनले आयोजना गरेका आन्दोलन हुन्। त्यस कारणले हामीले दलहरूको इतिहास देख्यौँ भने हेर्नुहोस्, यो देशमा दलीय बैठक वा क्याबिनेट बैठकमा कहिले पनि, कहिले पनि देश र यो देशको मान्छेको विषयमा एउटा एजेन्डामा छलफल भएको छैन। जहिले पनि यिनीहरूले हामीलाई विदेशी एजेन्डामा घुमाए देश, जहिले पनि होइन, विदेशीलाई के चाहिएको चाहिँ त्यहाँ घुमाए। त्यस कारणले यो आन्दोलनको प्रकृति के हो, हामी त्यसलाई ठिक ढङ्गले ठम्याउन जरुरी छ। दोस्रो कुरा। तेस्रो, जो दलहरू हामी भनिरहेका छौँ, मुख्य दलहरू, यिनको राजनीतिक चाहिँ उत्थानको सुरुवात नेपालीहरूको रगतबाट भएको छ। यो तथ्यलाई, यो इतिहासलाई हामी नभुलौँ। त्यसकारणले यिनीहरू अत्यन्तै क्रूर, बर्बर र हत्यारा प्रकृतिका छन् र मान्छे मार्नुलाई, नेपाली मार्नुलाई यिनले राजनीतिक प्रमाणपत्रको विषय बनाएका छन्, होइन। त्यसकारणले यिनको यो बर्बरतालाई हामीले राम्रोसँग ध्यान दिन एकदमै जरुरी छ। त्यसकारणले जब जगै यसको यस्तो विनाशकारी छ, होइन, यसको उत्थान त्यस्तै छ, दल त्यस्तै छ, व्यवस्था त्यस्तै छ भने यो लडाइँ कुनै दाउपेच, सुलह सम्झौता, भलाकुसारीबाट चाहिँ हामी कतै पनि पुग्दैनौँ। त्यसकारणले यो एउटा सिद्धान्तमा आधारित, एउटा मूल्यमा आधारित, नैतिकतामा आधारित र निष्ठामा आधारित लडाइँ हो। यो लडाइँलाई हामीले सङ्गठित गर्नुपर्छ, अर्को विकल्प हामीसँग छैन। यहीसँग जोडिएको अर्को दोस्रो पाटो जस्तो आन्दोलनको कुरो आइरहेछ, मैले दुई तिनवटा कुरा मात्रै बुझेको छु। जस्तो पात्रको सर्वसम्मतिको कुरा गर्नुभयो भने नेपालको प्रत्येक मान्छेको दिमाग यस्तो सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको छ, कुनै पनि व्यक्तिका विषयमा यहाँ सर्वसम्मति हुँदैन। किन यो परिस्थितिको उपज हो, मान्छेको दोष मात्रै होइन, परिस्थितिको उपज हो, जसको विषयमा पनि यहाँ प्रश्न उठ्छ। त्यस कारणले गर्दाखेरि पात्रको हो हामी त्यहाँ नजाउँ। हिजो एउटा थियो, आज एउटा छ, भोलि अर्को आउँछ, होइन। जसले परिस्थितिलाई चाहिँ सम्बोधन गर्न सक्यो भोलि त्यही आउँछ। त्यहाँ भएका मुद्दा मैले तिनवटा आधारभूत रूपमा तिनवटा मुद्दा, एजेन्डा धेरै छन्, म त्यो एजेन्डामा जान चाहन्न। एउटा व्यवस्था विरोधी जनमत छ त्यहाँ, हामीले त्यो राम्रोसँग बुझौँ, त्यो कसैको बबुती होइन। दोस्रो चाहिँ बैङ्कहरूले एउटा नियोजित योजनामा, अन्तर्राष्ट्रिय माफियाहरूको नियोजित योजनामा नेपालको सम्पूर्ण सम्पत्ति जफत गर्ने जुन मिसनमा काम गरिरहेछन्, त्यसबाट पीडित मान्छे छ, त्यसको शिकार भोलि हामी पनि हुन्छौँ, हाम्रो पनि पालो आउँछ, होइन। किन त्यो एउटा मिसन हो र नि त्यो ब्याङ्कहरूको। यहाँ चाहिँ तपाईँको झुक्किएर अथवा केही गल्तीको कारणले मात्रै त्यस्तो भइरहेको छैन, यसमा डिटेलमा पछि जाउँला। तेस्रो चिज त्यहाँ के छ भन्छ भने भ्रष्टाचारको विरुद्धमा त्यहाँ जनमत छ। यिनले जसरी देश लुटे, बेलगाम लुटे, देशलाई यस्तो नाङ्गो बनाए, यसको अन्त्य गर्नुपर्छ र यिनलाई दण्डित गर्नुपर्छ। दण्डहीनताको विरुद्धमा एउटा लडाइँ छ र यसलाई गुणात्मक रूपमा अर्को चरणमा कसरी लैजाने हामी सबैको चासो त्यहाँ हुनुपर्छ। यसलाई एउटा मूर्त लडाइँ, एउटा राजनीतिक दृष्टिकोणले पूर्ण, राजनीतिक आर्थिक सामाजिक दृष्टिकोणले पूर्ण एउटा लडाइँको रूपमा कसरी यसलाई अगाडि बढाउने, त्यो कोणबाट यसलाई सबैले साथ दिनुपर्छ भन्ने लाग्छ मलाई। अब व्यक्तिको कुरो नगरौँ। अब मैले त दुर्गा प्रसाईलाई त 5 महिना अगाडि एकचोटि, त्यो पनि ठुलो समूहमा भेट भएको हो, मसँग चिनजान पनि छैन, मसँग सरोकार पनि छैन। मैले हेर्ने चाहिँ तपाईँको राज्य विरुद्धको लडाइँलाई हेर्ने हो र त्यो जनमतको भावनालाई हेर्ने हो। उसले के खोजिरहेको छ, के भनिरहेको छ, उनीहरू चाहिँ वार पारै गर्छौँ भनेर आएका छन्। उनीहरूसँग म पनि बसेको छु, वार पार गर्छौँ भनेका छौँ। तर हामी चाहिँ सबै चाहिँ यो ढङ्गले जान किन सकिरहेको छैनौँ भन्छ भने मलाई लाग्छ हाम्रो दृष्टिकोणमा धेरै ठुलो उल्झन छ, एउटा समस्या। यो बुझाइमा ठुलो उल्झन छ, एउटा समस्या। अर्को यो आन्दोलनबाट मैले चाहेको जो यो नकाबपोसहरू छन्, नकाबधारीहरू, राष्ट्रवादको चाहिँ धन्दा चलाउने, राजतन्त्रको धन्दा चलाउने अथवा हिन्दू राज्यको धन्दा चलाउने, अर्को धन्दा चलाउने, तर त्यो धन्दालाई आफ्नो स्वार्थको निम्ति प्रयोग गर्नुको निम्ति खुराफात मात्रै गर्ने। जस्तो अहिले यत्रो चाहिँ मान्छे आइरहेछ, यहाँ सबै धेरैका मुख टालिएको देखाएको छु मैले। यस्ता नारा चाहिँ बकवास गर्ने मान्छेहरूका धेरैका मुख बन्द छन् आज। र यी नकाबहरू उत्रिनुपर्छ। अब भोलिको लडाइँको बाटो सहज पार्न यी नकाबहरू उत्रिनुपर्छ र त्यस्ता एजेन्डाहरू जो चाहिँ देशको यो लडाइँमा काम लाग्दैनन् तिनी एजेन्डालाई हामीले सदाको निम्ति अब बन्दै गर्नुपर्छ र यो ध्रुवीकरण होस्। त्यस कारणले गर्दाखेरि यो ध्रुवीकरण कसरी गर्ने त भन्दाखेरि उनलाई सघाएर गर्ने, त्यो जनमतलाई सघाएर गर्ने, व्यक्तिलाई सघाउने होइन। यो सबै विषयमा सोचौँ र अन्त्यमा भोलिको लडाइँ के हो मैले बुझे भन्छ भने राष्ट्र निर्माणको लडाइँ हो। मैले बुझेको सारमा राष्ट्र निर्माणको लडाइँ हो। राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक, नैतिक, मनोवैज्ञानिक रूपमा यो देशलाई कस्तो बनाउने, होइन, हामी कहाँ पुग्ने, हाम्रो मूल लडाइँ त्यो हो। त्यो विषयवस्तुसँग सम्बन्धित कार्यक्रम बनाऊ र एउटा चाहिँ तपाईँको एउटा चाहिँ ठुलो लडाइँमा हामी जानैपर्छ। योभन्दा बाहिरबाट कुनै पनि निकास मैले देख्दैन र मलाई लाग्छ त्यस्तो भ्रम कसैले पनि नपालोस्। हस्, धन्यवाद।
पहिला म मिडियाका साथीहरूलाई के भन्छु भने, मेरो अरूलाई होइन, मिडियाको मान्छेलाई, कि तपाईँहरूले कतिजनाले संविधान पढ्नु भएको छ? हात उठाउनुहोस्। नेपालको संविधान कतिजनाले पढ्नु भएको छ? कतिजनाले? एकजना? कतिजना? कसैले पनि पढाएको छैन है कि? त्यही प्रब्लम छ है कि? नेपालको संविधान तपाईँहरूले पढ्नु भएको छैन, तपाईँ मिडिया पर्सन हुनुहुन्छ। संविधानमा 5वटा यस्तो आपत्तिजनक कुरा छ कि कुनै पनि बेला देश जान्छ है कि? देश जान्छ, त्यसै संविधान च्यात्नुपर्छ भनेर मैले भनेको होइन, उहाँहरू त संशोधन गर्नुपर्छ भन्नुहुन्छ। कुनै पनि बेला जान्छ। र आज देशमा जुन कुरा भइरहेको छ त्यसमा एउटा बुँदा लेखिएको छ, सरकारले गरेको कुनै पनि काम कारबाही भरे कतै पनि प्रश्न उठाउन पाइने छैन, सरकार मुक्त छ, हुन्छ संविधानमा। कसैले संसदभित्र छिरेर सङ्घीय वा प्रदेशको संसदभित्र छिरेर मतदान गर्यो भने 5000 रुपियाँ जरिवाना गरिन्छ, तर उसले भोट हाले पनि त्यो मान्य हुन्छ भनेर भनेको छ। भनेपछि आज भएको संसदमा जति छन् त्योभन्दा बढी मान्छेहरू इलिगल पास लिएर छिरेर भोटिङ गरिदियो भनेदेखि देश सिद्धियो, त्यो मान्य हुन्छ, त्यो छ ओके। तपाईँहरूले पढ्नु भएको छैन होइन? अब हामी किन मिल्न सकेनौँ? पहिला मैले आन्सर दिन्छु, एकजनाले भन्नुभयो हामी किन मिल्न सकेनौँ। मेरो सुरुदेखि नै पहिलादेखि नै प्रश्न के हो भने कोठामा बसेर कोठे गफ गर्ने हो, युट्युबमा गएर इन्टरभ्यू दिइरहने हो भने दिइरहँ, म सामेल हुन्न। अरू मसँग किन मिल्न आएन मलाई मतलब होइन, तर म मिल्न जान्न। किन मिल्न जान्न भने कोठामा कुरा गर्ने भने काम छैन, गाउँमा गएर काउरी खेती गरेर बसौँ, कि सडकमा जाने सामर्थ्य छ भने म साथ दिन्छु। आज कोही मान्छे सडकमा गयो, त्यसै भएर मैले नै भने अब सडकमा जाउँ, ल आउनुहोस् मिल्न। यो आजको जुन कार्यक्रमको चाहिँ कोअर्डिनेसन गर्नुभयो डम्बर साहु, मिन अधिकारी र एसके तिमिल्सिना तिनजनालाई धन्यवाद दिन्छु। त्यसले गर्दा मैले मेरो 55 वर्ष अगाडि मेरो सिनियर कलिग खेमराज सेनाईलाई मैले यहाँ देखेँ 55 वर्षपछि। उहाँ 24 सालमा सुरक्षा कानुन अन्तर्गत 10 क्लास पढ्दा पढ्दै जेल जानुभएको थियो। मैले 55 वर्षपछि भेटिनँ। भरतजीसँग आज झन्डै 3 वर्षपछि भेट भयो होला, द्वारिकानाथ ढुङ्गेलसँग 5 वर्षपछि भेट भयो होला। मेरो भेट भएन, मैले भेट गरिनँ। अरू किन मिल्न आएन म जवाफ दिन्न यसको। अघि अहिले हामीले किन यो किन प्रसाईको ब्याकग्राउन्ड के हो, कसो हो, यहाँ हो त्यहाँ हो, मलाई मतलब छैन। जुन अगाडि वक्ताहरूले भनिहाल्नु भयो, हरेक गिर्जाको पछाडि के थिएन, विश्वेश्वरको पछाडि के थिएन, महेन्द्रको पछाडि के थिएन, नेपालका आज भएका प्रधानमन्त्रीको पछाडि के छैन, कसको पछाडि के छैन है। व्यक्तिगत कुरा गरेर हुँदैन, सडकमा जे सार्वजनिक रूपमा आएको छ त्यही कुरा मान्ने हो। र उसले विश्वास मिना गर्नुपर्छ भन्दा कुनै ठुलो म कुनै गलत गर्यो भन्दिनँ, किनभने नेपाललाई दुई दुईपल्ट जर्मनीले नेपाललाई दिएको ऋण राशि माफी गरे होइन, देशलाई माफी हुन्छ, पब्लिक व्यक्तिलाई माफी हुँदैन, त्यो कुनै गलत कुरा होइन, माफी हुन्छ। अहिले साउदर्न अमेरिकाको चाहिँ ब्याङ्कहरू डुबे, अमेरिकाले $300 बिलियन छापेर लगेर दियो ब्याङ्कलाई, मिना गरा बराबर होइन। त्यसैले त्यो कुरा होइन, व्यक्तिगत कुरा नगरौँ, को मान्छे सडकमा आछ त्यसको मुख्य कुरा हो होइन। र अहिले कुरा के भयो भन्दाखेरि नेपालमा प्रतिपक्ष नै भएन होइन। अनुभवको कुरा नगरौँ भने म त 36-46मा लागेको मान्छे हो, प्रतिपक्ष चाहिन्छ। हामीले संसदीय व्यवस्था चाहेकै हो, संसदीय व्यवस्था चाहेको, बिना संसदको व्यवस्था चाहेकै होइन, तर अपोजिसन भएन। यिनीहरू माथिका तिनवटा दल मिले, स्वतन्त्र पार्टी स्वतन्त्र भन्ने वर्डलाई भजाएर जुन स्वतन्त्र समूह स्वतन्त्र सञ्जालको राष्ट्रिय कोअर्डिनेटर त डम्बर छ अहिले जुन भोलिरहनु भएको छ, उहाँ एमसीको काम गरिरहनु भएको छ, तर स्वतन्त्र भन्ने वर्डलाई हाइज्याक गरेर उनीहरूले पार्टी दर्ता गरेर लगेर पार्टी खडा गरिदिए र आज उनीहरूलाई सरकारमा जान एकदम हाम फालेर हतारो भएको छ र उसले प्रधानमन्त्री दिइरहेको छैन, गृह नदिए पनि हुन्छ भन्ने भइसकेको छ भित्र है। तर चाहिन्छ, त्यो कुराले गर्दा अपोजिसन बन्न सकेका छैन। राप्रपा र स्वतन्त्र मात्रै मिलेर हुँदैन, त्यो प्रतिपक्ष बन्दैन। एमाले पनि मिल्नुपर्छ, एमाले सुनकाण्डमा पनि मिलेको छ, ललिता निवास काण्डमा पनि मिलेको छ, सत्तामा उनीहरू बसेका छन्, प्रतिपक्ष खाइदिए। त्यसो भएर जनता सडकमा आउनु पर्यो होइन, जनता सडकमा आउनु पर्यो। अब तपाईँ पैसाको कुरा गर्नुहुन्छ, 8-10 वर्ष अगाडि इन्डियामा क्यालकुलेसन गरेको जम्मा 80,000 इन्डियनको स्विस ब्याङ्क युट्युबमा आइरहेको छ, मैले त्यही देखेँ, त्यही हेरेर भने हो। स्विस ब्याङ्कमा थियो 80,000 इन्डियनहरूको अकाउन्ट, एउटा अकाउन्ट खोल्नलाई $10 करोड लाग्छ स्विस ब्याङ्कमा, 80,000को थियो। नेपालको अहिले मोटामोटी क्यालकुलेसन विदेशीले गरिदियो 3,000को छ स्विस ब्याङ्कमा है। र लगभग 1 करोड मान्छे चाहिँ डाइरेक्ट अथवा इन्डाइरेक्ट रूपमा नेपालको राजनीतिमा इन्भल्भ छन्। 1 करोड नेपालभन्दा बाहिरै छन् लगभग होइन, हाम्रो मोटामोटी 2 करोड 85 लाख जति हो, त्यहाँ 3 करोड पुरा होइन, त्यसमा 85 लाख जति बाहिर होलान्। अनि 1 करोड मान्छे पोलिटिक्समा इन्भल्भ हुँदाखेरि 1 करोड इन्डिपेन्डेन्ट मान्छेको काँधमाथि पोलिटिकल्ली चाहिँ मोबिलाइज प्यारासाइट काँधमाथि बसेको छ र कन्ट्री कम्प्लिटली पोलिटिकलाइज भएको छ। त्यसैले यो यस्तो यस्तो स्थिति छ। अब राजाको कुरा एउटा कुरा गरौँ है, कसैले के शब्द भन्नुहुन्छ, कसैले के शब्द भन्नुहुन्छ। मैले कति मान्छेको यहाँ कुरा सुन्न वास्तवमा चाहिनँ, मैले चाहिनँ। मैले सुरुदेखि नै युट्युबमा आउँदाखेरि के भने अब 2 महिनामा राजनारायण राजनीति पस्छन्, अब 3 महिनामा राजनीति पस्छन्। जब आफूले एकपल्ट बोलेको कुरा जब पुरा हुँदैन फेरि 50 पल्ट त्यही कुरा बोलिरहने, त्यस्ता मान्छेलाई मैले किन सुन्ने? युट्युबरहरूले पनि ध्यान दिनु होला, आफ्नो टिआरपी बढ्छ, भ्युवर बढ्छन्, सेन्सिलाइज गर्न नचाहिँदो कुराहरू युट्युबमा हालेर तपाईँ पनि त मिडिया, तपाईँको कर्तव्य छैन देशप्रति, तपाईँको पनि त कर्तव्य छ नि, नभएको कुरा हालिदिने टिआरपी बढाउनलाई, हुँदैन नभएको हेडलाइन हालिदिने। अनि मैले जसरी बोलेको गलत कुरा भित्र पेट बोलीमा त्यस्ता कुराहरू छैनन्, तपाईँले किन मैले नबोलेको कुरा खण्डन किन टेलअप गरिस्, तैँले किन हालिनस् भनेर किन विरोध गर्नु भएन भन्दाखेरि गरिदिइहालेछ भने फेरि त्यही कुरा बोल्ने, फेरि गइहाल्छन्। तिनीहरूको कुरा मैले किन सुन्ने, नसुन्ने है, नसुन्ने। दरबारको कुरा गरौँ, दरबारको कुरा हामीले वास्तवमा खोजेको कुरा के हो भने मैले आफूले व्यक्तिगत रूपमा अरूको आफ्नो आफ्नो इच्छा हुन्छ, हाम्रो हेड अफ स्टेट कुनै पनि कानुनी व्यवस्था यस्तो होस् कि हाम्रो हेड अफ स्टेट विदेशीले फेर्न नसकोस्, चाहेको कुरा त्यति हो है, विदेशीले फेर्न नसकोस्। यो ज्ञानेन्द्र पासको कुरा खोजे होइन, यहाँ हृदय भए पनि हुन्छ। हिजो क्याम्बोडियामा रणयुद्धले म राष्ट्र राजा हुन्न सियानुपछि भनेर भन्दाखेरि भनेपछि न सिंहमुनिलाई चाहिँ फ्रान्समा ब्याले डान्सरको काम गरिरहेको थियो, ब्याले डान्सरको नोम्पेन क्याम्बोडिया लग्यो होइन। अनि बेबी किङ भन्दाखेरि baby king upon my dead body भनेर भन्ने नाति छारे नि हुन्थ्यो नि, हुँदैन थियो। गलत कुरा भएको छैन त्यहाँनिर, गलत कुरा भएको छ नि होइन। हामीलाई त एउटा इन्स्टिट्युसनको कुरा गर्न गरेका हौँ हामीले, हामीलाई शाह भए पनि भयो, मल्ल भए पनि भयो, लिच्छवी भए पनि भयो, जो भए पनि भयो, इन्स्टिट्युसनको कुरा गरेका हो यहाँ है हो। अनि हाम्रो जब मैले जहिले पनि कुरा उठाएर आइरहेको छु, आज यति धनी भए उति धनी भए, यहाँ बोर्डरमा व्यापार गर्न पाइँदैन भनेर भनौँ न, बोर्डरमा व्यापार गर्न पाइन्न भनेर भनौँ न। यहाँ सबै आज अहिले जुन कुरा उठाइरहेको छ, यसले यति पैसा तिरेको छैन, यसले यति पैसा तिरेको छैन, यसले यस्तो गरिरहेको छ, त्यो सबै नेपाल छोडेर हिँड्छ। त्यो नेपालमा अहिलेदेखि नै 1945देखि फर्मल्ली नै स्मग्लिङ भएर आइरहेको छ। पर डे सुन मात्रै होइन, सबै स्मग्लिङ भएर आइरहेको छ। इन्डियामा बनेको चिज तपाईँ बजारमा खोज्नुहुन्छ भने 85% सबै भन्सारबाट आएको, भन्सार छलेर आएको चिजहरू छ।
15% मात्रै अहिले मार्केटमा भन्सार तिरेको चिजहरू होला है। भने नेपाल कम्प्लिटली अव्यवस्थामा वास्तवमा हामी नागरिकको भुल के हो भने, हाम्रो नागरिकको भुल के हो भने हामीले 30 वर्ष जेल नेल खाएका, सङ्घर्ष गरेका, बन्दुक बोकेका, ज्यान फालेर लडेका लागेका यी मान्छेहरू चाहिँ वास्तवमै देशमा देश बनाउने यिनीहरूको योजना होला भनेर हामीले ठान्यौँ। तर यिनीहरूसँग वास्तवमा केही पनि रहेनछ, केही पनि रहेनछ। यिनीहरू भयङ्कर खोक्रो मान्छेहरू हो होइन, खोक्रो मान्छेहरू, कुनै पनि योजना छैन, के पनि छैन। बाँदर र कुकुरको बच्चालाई पौडिन सिक्नै पर्दैन नि, घुस खानलाई सिक्नै पर्दैन। उनीहरूले जाने कुरा त्यही छ, त्यही कुरा गर्छ, अरू किनभने अरू कुरा जाने छैन होइन, अरू कुरा थाहा छैन होइन। त्यो प्रब्लमले गर्दा नेपालमा एकदमसँग भएको छ। करप्सन आफैमा ठुलो इस्यु होइन होइन, ठुलो इस्यु होइन। र अहिले जुन सडकमा एउटा मलाई जे जानकारी आएको छ, सडकमा जब 7 गते जब बिहान उठेपछि करिब चाहिँ दिउँसो 3 बजेतिर एउटा ठुलै स्तरमा मिटिङ बस्यो होइन, मिटिङ बस्यो। त्यो वास्तवमा पारीको देश होइन, धेरै परका देशहरूको टिम डराएको स्थिति थियो होइन, डराएको स्थिति थियो, डराएकै छ। तर सडकमा मान्छेहरू घटे है, सडकमा मान्छेहरू घटे, सडकमा मान्छे बढेपछि भाग्ने स्थिति भएको छ अहिले। र कुनै पनि हालतमा यसलाई सिध्याउने भन्ने उनीहरूको योजनै छ होइन। केही लागेन भने यसको मुभमेन्टको लिडरलाई लगेर ब्याङ्क डिफल्टरको रूपमा जेलमा हाल्ने, let them do it होइन, गरे हुन्छ, केही फरक पर्दैन। भोलि अरू डिफल्टरको कुरा पनि उठ्ला, किनभने एकजनालाई हालेपछि त्यही रुलमा अरूलाई पनि हाल्नुपर्ने अवस्था आउँछ नि, फेरि अरू पनि थुप्रै छन् भने। त्यसैले अहिले एउटा व्यक्तिको के कमजोरी छ, के बोल्छ, कस्तो बोल्छ, व्यक्तिगत कुरा बोल्छ कि यो कुराहरू बोल्छ कि त्यो कुरा बोल्छ कि भन्ने कुरालाई लिएर, यस्ता तफसिलका कुरालाई लिएर त्यसमा शङ्का, आशंका, उपशङ्का गरेर होइन, आन्दोलनले मान्छे जन्माउने हो होइन। सबै संसारका सबै लिडरहरूको पर्सनल प्राइभेट पछाडि कमजोरीहरू छ। जर्ज वासिङटनले आफ्नो जिन्दगीमा कहिले पनि तलब लिएर राष्ट्रपति हुँदाखेरि, तर उसले राष्ट्रपति नभए तलब नलिए बापत जति भत्ता पाउँथ्यो त्योभन्दा बढी पैसा आउने रहेछ, त्यसो भएर तलब नबुझेर छ भने अहिलेको फाइन्ड आउट त्यो थाहा भएको छ है भने त्यस्तो हुन्छ, सबैको पछाडि फल्ट हुन्छ, त्यो कुरा गर्न हुँदैन। सार्वजनिक रूपमा के गरिरहेछ र हामीहरू चाहिँ अब साँच्चै कुरा भन्दाखेरि चाहिँ के भने एउटै ड्याङको मुला भएर यो कुरा किन धेरै बोल्ने भनेर नबोले हो। अहिले हामीले जुन नागरिक समाज हो त्यो उनीहरूले नै बनाइदिया हो। म नागरिक समाज भन्दिनँ, म नागरिक प्रतिपक्ष भन्छु। मेरो शब्द चाहिँ त्यो हो, नागरिक प्रतिपक्ष, नागरिक समाज होइन। किनभने नागरिक समाज भने घिनलाग्दो शब्द भइसक्यो। त्यसका ठेकेदारहरू यहाँ धेरै छन् र ओपनली पैसा आउँछ, कहाँबाट पैसा आउँछ, कसरी पैसा आउँछ, के गरेर पैसा आउँछ, सबैलाई थाहा भएकै कुरा हो होइन, थाहा भएकै कुरा हो। र हिजो चाहिँ उनीहरूले अहिले यिनीहरूले जे कुरा गरे पनि हिजो गएर इन्सेकका मान्छेहरूले हल्यान्डमा गएर चाहिँ खासै सोसलिस्ट गभर्मेन्टहरू जहाँ जहाँ थियो, खासै पोर्चुगलमा थियो, हल्यान्डमा पनि थियो, त्यो बेलामा गएर त्यहाँको स्पिकरलाई भेटेर, त्यहाँको प्रधानमन्त्रीलाई भेटेर नेपाललाई कुनै पनि सहायता नदिई उनीहरूले भनेको हो है। आज उनीहरूले त्यो कुरा भन्न मिल्दैन होइन। नेपालको कार्पेट डुबाउने पनि उनीहरू नै हो। एमनेस्टी इन्टरनेसनलमा 50 लाख रुपियाँ आउने, 55 लाख चाहिँ सिभिललाई पठाउनु पर्ने, 5 लाख 45 लाख 5 लाख आफूले राख्न पाइने नेपालको कार्पेट डुबाइदियो है। जानी जानी उनीहरूले सबै कुरा गरिरहेको छ यी कुराहरू होइन। गेरु वस्त्र लाएर भडो मानव अधिकारवादी भएर हिँडेका छन्। त्यो 50 लाखमा 5 लाख कसरी के अरे 45 लाख कसरी ट्रान्सफर गरे हो होइन, गरे हो भने यस्तो अनेक कुराहरू छ। अहिले हामी एउटा ठाउँमा आइपुगेका छौँ, चुप लागेर बस्दैनौँ होइन, चुप लागेर बस्दैनौँ। तपाईँ सडकमै जान्छन्, यिनीहरू गर्छन् भन्ने कुरा एक्सपेक्ट नगर्नुहोस् होइन, एक्सपेक्ट नगर्नुहोस्, किनभने त्यो हाम्रो नेचर पनि होइन। हामीलाई कुनै पदको पछाडि लाग्नु पनि परेको छैन। पद हाम्रो अब्जेक्टिभ पनि होइन, जस्तो अटलजीले भन्नुभयो होइन, त्यस्तो कुरा पनि होइन। त्यस्तो भए पार्टी त म उही बेलामा जोइन गरिसक्थेँ नि, म त 36 सालको मान्छे मन्त्री त भइसक्थेँ त्यति बेलै, कुनै ठुलै कुरा थिएन भने त्यो कुरा पनि होइन। कमसेकम देशका मान्छे चाहिँ सुखी सम्पन्न हुन् र नेपालको सबैभन्दा कुरा के भने इन्टरनेसनल चाहिँ एरेनामा नेपालले टाउको ठाडो गर्न सकोस् भन्ने मात्रै हाम्रो उद्देश्य हो, हाम्रो अभिष्ट हो। हामी त्यसैको लागि लागेका हौँ, त्यसैको लागि यहाँ मिलेका छौँ, मिल्छौँ। धन्यवाद नमान्नुहोस्। Thank you.
यस भेलामा उपस्थित सबै आदरणीय सहभागीहरू र अवश्य यो यस्ता भेलाहरूलाई सार्थक बनाउने साथी पत्रकार साथीहरू, मेरो गोस्वार अभिवादन। समय धेरै छैन, त्यसकारण म छोटो मात्रै कुरा गर्छु। पहिला शीर्षक नै हेर्छु। अब यो समसामयिक परिस्थिति र राजनीति सामाजिक परिवेशमा केन्द्रित भनेर यसलाई शीर्षक राखिएको छ समसामयिक परिस्थिति, राजनीतिक सामाजिक दुवै परिस्थितिहरू अनिश्चित र अस्थिर छन्, अहिलेसम्मको अवस्थाले यो देखाउँछ। र यसलाई सिधै भन्नुपर्दा भर्खरै जे जस्तो किसिमको आन्दोलनहरूको सुरुवात भएको देखिएको छ, त्यसमा सरकारले कानुनको बहानामा क्षेत्रहरूलाई निषेधित गर्ने आदि इत्यादि काम कुराहरू र आन्दोलनमा सहभागी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई निर्घात कुटपिट गरेर जसरी धरपकड गर्ने कामहरू भएको छ, यसले यो परिस्थिति वास्तवमा राम्रो छैन, अस्थिर देखाउँछ। वा त्योभन्दा पनि वास्तविकता के हो भने सरकार आफै सरकार जस्तो नरहेको र जुन प्रणालीमा सरकार आफूले आफूलाई चलेको छ भनिएको छ त्यो प्रणालीमा सरकार अटाउन नसकेको वा त्यो प्रणालीकै विरुद्धमा उसैको व्यवहारले त्यो प्रणाली धर्मराउने हो भन्ने देखिएको अवस्था छ। यसको स्केलेटन मैले बताएँ। यस पछाडि धेरै कुराहरू आउन सक्छन्, यो 5-10 मिनटको समयमा मैले सिद्ध्याउन गाह्रो हुन्छ। तर म यहाँहरूलाई के कुरा आवेदन गर्न चाहन्छु भने हामीहरू भिन्न भिन्न अभियान चलाएर आइरहेका छौँ। म पनि एउटा सत्य र न्यायको खोजी अभियानको संयोजकको हैसियतले अहिले मेरो टिमै चलिराखेको छ र हामीले यो आन्दोलनको सुरुवात जसरी अहिले कुनै न कुनै बहानामा जसरी दुर्गा प्रसाईले गरेको देखिएको छ, उहाँले गर्नुभएको छ, त्यस्तै आन्दोलन गरिसक्ने अवस्था हामीले नदेखेर आन्दोलन गर्न नसक्दा नसक्दै पनि हामीले गर्नुपर्ने के हो त भनेर हामीले केही कुराहरू खुट्यायौँ। व्यथिति र विसङ्गति, व्याप्त भ्रष्टाचार, जहाँ जसलाई सम्बोधन गर्नुपर्ने निकायमा बस्ने मान्छेहरू वा पदाधिकारीबाट नै वा सरकारी स्तरबाट नै त्यो भ्रष्टाचार र व्यथिति वास्तवमा समाजमा छताछुल्ल भएको हुनाले यसलाई कानुनले बाँध्न कसरी सकिन्छ, अहिलेसम्म यस्तो प्रयासहरू नभएको देखिएको हुँदा हामीले मुद्दा नै उठान गरेर प्रमाणिक मूल्याङ्कन गरेर प्रमाणका आधारमा मुद्दाहरू उठान गरेर हामीले त्यो कारबाहीहरू अभियानको तहत चलाएर आइराखेको अवस्था छ। यसबाहेक अब मैले यहाँहरूलाई भन्नुपर्दाखेरि सबै अवस्था, राजनीतिक अवस्था अस्थिर छ। राजनीति वास्तवमा सबैभन्दा सर्वोत्कृष्ट नीति हो, यसलाई सबभन्दा हेय, सबभन्दा तुच्छ नीति प्रमाणित गरिएको छ सरकारी स्तरबाट र संवैधानिक निकायमा बस्ने मान्छेहरूले के कस्तो किसिमबाट आफ्नो जिम्मेदारी वहन गरेका छ कि छैनन् त्यो हेर्दाखेरि पनि स्थिति त्यही नै देखिन्छ। सबै मान्छेहरूलाई हामीले निष्पक्ष रूपमा नियालेर उनीहरूले हिजो के गरे, आज के गर्दैछन्, पदीय जिम्मेदारीको वहन गर्न सकेको अवस्था छ कि छैन त्यसलाई राम्रोसित हेर्ने हो भने वास्तवमा सही मान्छेहरू हामीले कोही कसैलाई पनि भेटाउन सक्ने अवस्था कहीँ पनि छैन। अब यो सुरुवात राजनीतिक क्षेत्रबाट नै हुन्छ। नेताहरू कसैलाई नेता भन्न लायक हामीहरू देख्दैनौँ। हामीहरूले बनायौँ, हामीहरूले दाई भन्यौँ, नेता भन्यौँ, सबै कुराहरू गऱ्यौँ, नेतृत्व तहमा पुर्यायौँ, उहाँहरूले सरकारको नेतृत्व गरिराख्नु भएको छ, तर उहाँहरू नेता हुन लायक हुनुहुन्न। उहाँहरूको कुण्डली हामीले पत्ता लगाउने हो भने उहाँहरूलाई कुनै न कुनै मुद्दा लाग्न सक्ने अवस्था अहिलेकै मौजुदा कानुनहरूबाट छ। तर त्यस्तो हुन सक्ने अवस्था किन छैन भने उहाँहरूले दण्डहीनतालाई प्रयोग गरिराख्नु भएको छ। सरकार दण्डहीनताबाट जिराखेको छ। तपाईँहरूलाई एउटा स्पष्ट उदाहरण दिउँ। हामीहरूले सत्य र न्यायको खोजी अभियानको तर्फबाट यो बालुवाटार ललिता निवास प्रकरणमा माधव कुमार नेपाललाई मुख्य अभियुक्त बनाएर दुई दुई थान मुद्दाहरू, एउटा धोबीखोला प्रकरण र यो ललिता निवास प्रकरणको मुद्दा उठाएका थियौँ। पछि सिआइबीले पनि यसको अनुसन्धान गर्यो अनि अनुसन्धान गरिसकेपछि मुद्दा चलाउने तर्खर प्रमाणिक रूपमा भइसकेको अवस्थामा सरकारी वकिल कार्यालयलाई दबाब हालेर त्यो मुद्दा नचलाउने निर्णय गराइयो र अहिलेका सम्माननीय प्रधान न्यायाधीशज्यूले उहाँले आधिकारिक निकायबाट क्लिन चिट लिइसक्नु भएको छ, अब उहाँलाई कसैले दोषी करार गर्न सक्दैन भनेर उहाँले फरमान जारी गर्नुभयो, जस्तो कि सर्वोच्च अदालतबाट आदेश फैसला गरे जस्तो। यो दण्डहीनताको सबैभन्दा ठुलो जाज्वल्य उदाहरण हो। हामी सबैले यसलाई बुझ्नुपर्छ। यस्ता कैयौँ कुराहरू छन् साथीहरू।
धेरै कुराहरू छन्। मैले प्रधान न्यायाधीश भनेर भने जस्तो लाग्दैन, सम्माननीय प्रधानमन्त्री भने हौँ। उहाँले त्यो एउटा आदेश गर्नु, एउटा फरमान जारी गर्नुभयो कि उहाँले क्लिन चिट लिइसक्नु भएको छ, अब उहाँलाई कसैले केही गर्न सक्दैन भनेर यस्तो एउटा लाजमर्दो एउटा अवस्थाको सिर्जना गरियो। अनि देखिराख्नु भएको छ संवैधानिक निकायमा उच्च पदस्थ पदाधिकारीहरूले के के गरिराखेका छन्, नागरिकता विधेयकमा के भयो, नागरिकता विधेयकमा कसरी जालसाज कृत्य गरियो, यो लाजमर्दो कुरा हो। वास्तवमा हाम्रो देशमा यो सामान्यकृत गरिएको छ, यसलाई सामान्य ढङ्गले हामीले हेर्नु हुँदैन। त्यसकारण हामीहरू यस्ता गोष्ठीहरू गरिराखेका छौँ, आवाजहरू उठाइराखेका छौँ र पनि यिनीहरूमा त्यो चेत खुल्न सकेको छैन। र एउटा आन्दोलनको सुरुवात भएपछि त्यो आन्दोलनलाई जुन तरिकाले दबाउने प्रयासहरू भएको छ त्यसलाई हेर्दाखेरि सरकार कतै न कतै वास्तवमा अलिकति तिलमिलाएको जस्तो देखिएको अवस्था छ। अब मैले धेरै बोलिनँ, भ्रष्टाचार व्याप्त छ, हामीले एक कुराहरू उठाइराखेका छौँ, मुद्दाहरू उठाइराखेका छौँ। यस्तो हुँदा हुँदै पनि यसको क्रम रोकिएको छैन साथीहरू, कहीँबाट पनि। राजनीतिक हिसाबमा हेर्नुहुन्छ भने मैले ललिता निवासको उदाहरण दिएँ, दण्डहीनताको उदाहरण दिएँ। त्यो ललिता निवासको सँगसँगै अर्को एउटा अचम्मको उदाहरण छ, यो सुनको काण्ड आयो नि, यो 100 किलोबाट घटेर 60 किलो बनाइयो। त्यो सुन काण्डमा पनि कानुनले चल्न सक्ने मुद्दाहरू चलाइएको अवस्था छैन। यो सुनकाण्डमा सबै राजनीतिक नेताहरू संलग्न भएको देखिन्छ। यिनीहरूले आफ्नो आफ्नो टाउको एकै ठाउँमा राख्ने अनि यिनीहरूले वास्तवमा राम्रो कामको लागि संसदीय व्यवस्थालाई जसरी प्रयुक्त गर्न सक्नु पर्थ्यो, आफू सुरक्षित हुनको लागि नराम्रो कामको लागि सबैको शक्ति र बुद्धि एकै ठाउँमा लगाएर कानुनलाई निष्प्रयोजित गर्ने काम, दण्डहीनतालाई प्रिभेल गर्ने काम गरिराखेको अवस्था छ। यो प्रमाणिक रूपमा देखिएको कुरा हो। यो मैले खालि सरकारको विरोधको लागि एउटा फ्रिलेन्सरको हैसियतले यसरी बोलेको होला भन्ने कुरा यो होइन साथीहरू। वास्तवमा देशको अवस्था यस्तो छ। यो सुनकाण्डको एउटा कुरा हामीले अनुसन्धान गर्दै जाँदाखेरि तपाईँहरूलाई अचम्म लाग्ला, यो हामी इन्टरनेट सेवा चलाइराखेका छौँ नि, अहिले हामीले यो सेवाहरूको उपभोग गरिराखेका छौँ। यो विदेशी लगानीबाट चलेको हो यो एनसेल। एनसेलका विषयमा धेरै मुद्दाहरू सर्वोच्च अदालतमा परे। त्यसबाहेक पनि हामीलाई कस्तो सूचना आयो भने एनसेलको विषयमा अनुसन्धान गरिनु छ भनिसकेपछि हामीहरू नै हाम्रै टिमबाट कोही साथीहरूलाई हामीले लगाएर अनुसन्धान गर्दा के भेटियो भने एनसेललाई यो सेलुलर मोबाइल सञ्चालन गर्ने मात्रै अनुमति दिएको रहेछ उद्योग मन्त्रालयको विभागबाट। तर यसले सेलुलर मोबाइलको अनुमति लिएर यो इन्टरनेट सेवा सञ्चालन गर्ने सबै कामहरू वर्षौँदेखि चलाएर आइराखेको छ। त्यसका लागि विधिवत सम्बद्ध विभागहरूमा उसले कस्तो अनुमति र लाइसेन्सिङको प्रोसेसमा जानुपर्ने त्यो गरिसकेको अवस्था छैन। यो अनौठो कुरा हो। यो सबै सरकारका मान्छेहरू, मन्त्रीहरू यस तथ्यबाट वास्तवमा यो जानकार हुनुहुन्छ। उहाँहरूले यो कुरालाई आँखा चिम्लेर बस्नु भएको छ। यो किन हुन्छ? यो भ्रष्टाचारको अर्को नमुना हो। हामीले उजुरी हाल्यौँ, ए एनसेल कसरी चलेको हो, हामीलाई प्रमाण चाहियो भनेर उजुरी हालेका छौँ। म स्वयं दुई दुई पटक गएको छु मेरो साथीहरूलाई नटेरेपछि, अनि महानिर्देशक भाग्ने, कुरै नगर्ने। हामीले त्यसलाई फेसबुक मार्फत पनि त्यो प्रसारण गरेका छौँ। त्यस विषयलाई हामीले जानकार गराएका छौँ आम नागरिकहरूलाई। यो मुद्दामा हामी फलोअपमै छौँ, हामीले छोडिराखेका छैनौँ। महानिर्देशकहरूलाई हामीले पिछा गरिराखेकै छौँ अझै पनि। यो यस्तो अवैधता त्यतातिर छ। हामीले सार्वजनिक जग्गाहरू मिचिएको पाएका छौँ। यहाँ त ठुला पदमा र राजनीतिक पदमा गएपछि जग्गा किन्नै नपर्ने, आफूले एउटा निर्णय गरायो अनि कहाँ कहाँ मन परेको छ, खोलाको हो कि बालुवाटारकै त तपाईँलाई थाहा छँदैछ। तपाईँलाई थाहा नभए धेरै कुराहरू छन् जसमा हामी मुद्दै उठाएर लडिराखेका छौँ र कहिलेकाहीँ अदालतले पनि कानुन बमोजिम आदेश फैसलाहरू गर्न नसकेको अवस्था हामीले भेटाएका छौँ। र त्यस्तो आदेश फैसला गर्ने न्यायाधीशहरूका विरुद्धमा मुद्दै उठाएर, किनभने कानुनको बाटो छ, कानुनले त्यो बाटो निर्धारित गरेको छ, न्याय परिषदमा हामीले मुद्दा हाल्न सक्छौँ। मुद्दा उठाइराखेको अवस्था पनि छ। मुद्दा उठाउनु पर्ने कैयौँ न्यायाधीशहरूलाई त्यस्ता मुद्दाहरू पनि हामीसित छन्। मैले दुईटा उदाहरण दिन्छु तपाईँहरूलाई। यो सिजी हिल्सको एउटा उदाहरण तपाईहरुले सुन्नुहोस्। सिजी हिल्सले कौडीको भाउमा यो भैँसेपाटी पछाडि एउटा केही जग्गाहरू लियो, त्यसमा हाउसिङ कम्पनी इस्टाब्लिस गर्यो उसले। अनि त्यसलाई बाटो थिएन, बाटो लाने काम गर्दाखेरि सार्वजनिक प्रति जग्गालाई सिडिओ र भूमि सुधार कार्यालयको निर्णयबाट सार्वजनिक प्रति जग्गालाई बाटो बनायो। त्यस विषयमा अभियन्ताहरूले मुद्दा गरे, रामबहादुर लगायतका अभियन्ताहरूले वर्षौंसम्म हामी सामेल भयौँ। त्यहाँ सबै प्रमाणहरू बुझियो। सबै प्रमाणहरू बुझ्दाखेरि कानुन बमोजिम त्यो सरकारी जग्गा प्रति जग्गाहरू पक्कै पनि सिडिओ कार्यालयले दर्ता गर्न सक्दैन, बाटोको लागि अनुमति दिन सक्दैन, दिइएको छ, बनाइयो र अहिले त्यो हाउसिङ व्यवसाय फस्टाउने काम गराइयो। त्यसलाई अदालतबाट पनि त्यो बाटो नै कायम गर्ने फैसला भएको छ। त्यसको उपरमा न्याय परिषदमा त्यस्ता न्यायाधीशहरूका विरुद्धमा मुद्दा परिसकेको अवस्था छ। हामी निर्मम तरिकाले त्यसको कठोर अध्ययन गरेर फलोअप प्रोसेसमा छौँ र हामी त्यस्ता प्रकृतिका मुद्दाहरूको उठान गरेर आफै पनि मुद्दाहरू लड्दैछौँ, दायर गर्दैछौँ, त्यो प्रक्रियामा छौँ। मैले जानकारीको लागि यहाँहरूलाई भन्नुपर्छ, मैले टुङ्ग्याइहाल्छु, खालि यिनै प्रमाणहरू दियो भने सायद अलि नौलो होला, तपाईँलाई प्रत्यक्ष एउटा जानकारी होला भन्ने मेरो सोचाइ हो। म कानुनको विद्यार्थी हुँ, मेरो अनुशासनमा कारवाही गर्ने निकाय कानुन व्यवसाय परिषद हो। कानुन व्यवसाय परिषदमा ठुला ठुला वकिलहरूले ठुला ठुला घोटाला गर्ने, उसका विरुद्ध उजुरी पर्ने, त्यो उजुरीहरू लुकाइने भन्ने कुराहरू धेरै चर्चामा आएपछि यो परिषद स्थापना कालदेखि अहिलेसम्म कसका विरुद्ध कसले के कस्तो उजुरीहरू हाले, के कारवाही भयो पाउँ भन्दाखेरि नदिएपछि वा पछि हामीले यस्तै तपाईँहरू पत्रकार साथीहरू नै गएर प्रेस कन्फरेन्स त्यहाँ गरिसकेपछि यो कर्मकाण्डी जवाब दिएको अवस्थामा हामीले त्यसका उप हालेको मुद्दामा सोकज भएर पनि अहिले मुद्दाको फाइनल हियरिङको प्रोसेसमा छ सूचना आयोगमा। त्यसरी नै भ्रष्टाचार छ अदालतभित्र व्याप्त छ भनेर प्रतिवेदन लुकाएको उपरमा हामीले खोजी गऱ्यौँ, अभियानको तर्फबाट अदालतमा प्रवेश गऱ्यौँ, त्यसमा अदालतले जवाब दिन सकेन, सूचना आयोगमा मुद्दा परेको छ, कारण देखाउ आदेश जारी भएको छ। न्यायाधीशहरूको नियुक्तिमा यस्तै बदमासी भएको छ भनेर उजुरीहरू परेका छन्, कारवाही किन हुँदैन भन्ने कुराहरू उठे, जो पहिलादेखि उठेको हो। तर यसको खोजबिन कसैबाट नहुने हुनाले हामीले अभियानकै तर्फबाट फेरि न्याय परिषदमा पनि मुद्दाहरू हालेका छौँ। त्यसले दिएको जवाफमा हामीलाई चित्त बुझेको छैन, त्यस उप पनि हामी सूचना आयोगमा जाँदैछौँ। हामीले साथीहरू, हामीले आफ्नो बल बुद्धि र बर्कतले भ्याएसम्म हाम्रो अभियानको तर्फबाट प्रमाणिक रूपमा जहाँ जहाँ व्यतिथि भएको छ त्यसलाई कानुन बमोजिम कसेर कानुन बमोजिमको मुद्दाको उठान गरिराखेका छौँ, जो अहिलेसम्म यसरी हुन सकेको छैन। यसबाट हामीले के आशा गरेका छौँ भने परिणाम पोजिटिभ नआउला, तर परिणाम दिनुपर्नेले परिणाम दिन परेको हो कि होइन, सकेको हो कि होइन, त्यसको प्रमाणिकता हुन्छ। र पछि हामीले कसले के गर्यो वा गरेन, स्थिति कस्तो छ राज्य संयन्त्रहरूको सबैको एउटा प्रतिवेदन सामूहिक रूपमा तयार गरेर नागरिक बडापत्र नै तयार गर्ने हामीले त्यो प्रयास गरेका छौँ। मैले यताको तर्फ यति नै कुरा गरेँ। अरू कुराहरूको सन्दर्भमा वास्तवमा अहिले आन्दोलन जसरी चलेको छ त्यो आन्दोलनलाई वास्तवमा अघि यो उद्घोषक साथीले के भन्नुभयो भने यो ठिक छ कि छैन, कसरी चल्नुपर्ने हो, चलेको छ कि छैन आदि इत्यादि पनि शीर्षकमा उहाँले जोड्नु भएको छ। मलाई लाग्छ व्यक्तिगत रूपमा कसैको टीका टिप्पणी गर्ने एउटा हामी नेपाली एउटा यो नेपालीहरूको संस्कारै जस्तो पनि छ। एउटा सानो बहाना पायो भने उसलाई त्यसैबाट कोपिराख्ने, घोचिराख्ने। म यस अर्थमा दुर्गा प्रसाईले के गर्यो, दुर्गा प्रसाई के हो वा होइन भन्ने तर्फ नगएर मैले के कुरा भन्न चाहन्छु मिडिया मार्फत सबै आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भने, यो देशमा वास्तवमा उकुस मुकुस थियो। गणतन्त्र आइसके पछाडि झन्डै यो 34 वर्षसम्म गणतन्त्रको नाउँमा कस्तो शासन व्यवस्था लादियो, राष्ट्रियताको हित संरक्षण गर्ने काम कुराहरू गर्न सकियो वा राष्ट्रियताको हित विपरीत हुने काम कुराहरू गरिए सरकारबाट वा दलीय हैसियतमा सबै ठुला राजनीतिक दलहरूले। त्यो हेर्दाखेरि उकुस मुकुस भएको हो। नेपाली जनताहरू कुनै ऋणीको एउटा हैसियतमा ऋण तिर्न नसकेका मान्छेहरू वा राजनीतिक हिसाबले राजनीतिमा चित्त नबुझेका मान्छेहरू सबै मिलेर जम्मा भएर वास्तवमा यो आन्दोलनमा सरिक भएको जस्तो मलाई लाग्छ। त्यस मानेमा यो देशको अस्थिर राजनीतिक र सामाजिक अवस्थालाई दिशाबोध गराइनु पर्दछ र त्यस्तो दिशाबोध गरिनु पर्ने एउटा राजनीतिक शक्ति, एउटा वैकल्पिक शक्ति वा त्यो दल होस् वा व्यक्ति होस् वा संस्था होस्, राज संस्था होस् वा जोसुकै होस्, एउटा वैकल्पिक शक्तिको खोजीका लागि यो आन्दोलन उठेको जस्तो मलाई लाग्दछ।
र यसले वास्तवमा निरन्तरता पाउनु पर्दछ र यसले दिशाबोध पनि गर्नुपर्दछ म भन्दछु। र मैले दुई तिनवटा कुरा मात्र थपेर सिद्ध्याइहालेँ। यो राष्ट्रियताको विरुद्ध गएको कुराहरूमा यो पटक पटक हामीले भन्ने गरेका छौँ, तर पनि यसले सञ्चार माध्यममा त्यति स्थान पाएको जस्तो मलाई लाग्दैन। म कानुनको विद्यार्थीको नाताले पनि यदि हामीले यस्ता विषयलाई राज्य सरकारले गर्नुपर्ने कुराबाट च्युत भएर गर्न नसकेको वा बदमासी गरेको राष्ट्रियताको विरुद्धमा भन्ने कुरालाई हामीले मनन गर्न सक्दैनौँ भने अरू सबै कुराहरू वास्तवमा सतही हुन सक्छन्। एउटा राजनीतिक आवरण परिवर्तन गर्ने ठुलो धक्का र परिवर्तन बाहेकको अवस्थामा त्यो के हो भने हामीले एकदमै नोटिसमा लिनुपर्ने कुरा भाषा संस्कृतिका विरुद्धमा प्रहार भएको छ। गाडीको प्लेट नम्बरमा त्यो इम्बोस नम्बर राख्नुपर्ने कारण के? त्यसमा हुने खर्चले स्कुल, औषधालय यो रिमोट एरियाहरूमा स्थापना गर्यो भने के हुन्छ? यो क्षेत्र नै विकास हुन्छ। यो किन गरियो? यो माफिया तन्त्रमा, माफियाको जालोमा सरकार परेर त्यसबाट फाइदामन्द हुने हिसाबले, व्यापारिक हिसाबले यो काम भएको छ। त्यो गलत कुरा थियो, जसका विरुद्ध हामी शङ्खनाद गर्दै कहिले यो मन्दिरतिर त कहिले कता कता यो कालभैरवतिर हामी हिँडिराखेका छौँ र यो लागू हुन सकेको छैन। जसरी यिनीहरूले नोटिफिकेसन जारी गरिराखेको छ यसरी गर्नुपर्छ भनेर यो वास्तवमा बुझ्नुपर्ने कुरा हो। अर्को कुरा, पासपोर्टका लागि राष्ट्रिय परिचय पत्र बनाउनुको लागि अरबौं खर्च गरिएको छ। यो किन? यो राज्य स्तरबाट कुन प्रभावमा परेर गरिएको हो? यो कुरालाई बुझ्न जरुरी छ। यसको अलावा हामीले विद्यालय र अस्पतालहरू बनाउन सक्थ्यौँ, त्यतातर्फ ध्यान गएको छैन। त्यो परिचय पत्र नम्बर नहुँदाखेरि पनि म विदेशमै जागिर खाएर आएको, विदेशको संसार प्राय देशहरू घुमेर आएको छु। त्यो के का लागि चाहियो हो त्यो? मलाई लाग्छ नागरिकतालाई निस्तेज पार्ने एउटा षड्यन्त्र, नेपाली नागरिकताको विधेयक जसरी ल्याइएको छ, अङ्गीकृत नागरिकता पाउने मान्छेहरूको बाहुल्यता बढाउने काम जस्तो किसिमबाट राखिएको छ र मूलवासी नेपालीहरूलाई प्रभाव पर्ने र असर पार्ने कामहरू जसरी गरिएको छ, त्यसैको षड्यन्त्र स्वरूप यी सबै कुराहरू भएको जस्तो मलाई लाग्छ र हामीले यसलाई विश्लेषणात्मक ढङ्गले यसलाई बुझ्न जरुरी छ। म आम साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु। र अर्को के छ भने यस्तो नागरिकता र यसको कुरा भइसके पछाडि अब हामीलाई असरै पर्ने काम कुराहरू के कसरी भएका छन्, संविधानको परिपालना भएको छ कि छैन, कहीँ केही भएको छैन। जबरजस्त यी 3-4 जना नेताहरू मिलेर बसिसके पछाडि निर्णय गरेपछि अहिले, किनभने अहिलेको संविधान र कानुनको संरचनाले उहाँहरूले आफूले निर्णय गर्न पाउनुहुन्छ र यो यसो गर्ने हो उसो गर्ने हो भनिसकेपछि सबै कुरा सिद्धिन्छ। मैले हिजो मात्रै पनि यो अदालतको कुराहरू, नियुक्तिका कुराहरूमा न्यायाधीशहरू किन बाहिर जान्छन्, न्याय परिषदका मान्छेहरू किन विदेश जान्छन्, अनि नियुक्तिको प्रक्रियालाई छोडेर यसको विषयमा धेरै कुराहरू उठेको छ। हामीहरू यतातर्फ पनि अनुसन्धान गर्दैछौँ। हामीले प्रमाणिक एउटा जस्तो कुराहरू भेटाएका छैनौँ र हामीले अहिले केही गरिराखेका छैनौँ, तर हामी वास्तवमा यसमा निर्मम अध्ययनमा हामी छौँ। मैले समाप्त गरेँ साथीहरू, समय बढी लिन्न। यो सबै कुराहरूलाई हेर्दा के देखिन्छ भने राज्यले सुनियोजित तवरबाट सुशासन दिनुको सट्टा वास्तवमा कुशासन कायम गरेर भ्रष्टाचारलाई संस्थागत बनाउने काम गरेको छ र भ्रष्टाचार विमुख कुनै पनि राज्य संयन्त्र छैन। जताततै भ्रष्टाचार छ, जताततै जनतालाई मार हुने काम गरेको छ। यहाँ गाउँहरू रित्ता छन्, सहरै पनि रित्तो भइसकेको अवस्था छ। अब मान्छेहरूलाई सबैलाई विदेश पठाइएको छ। जबकि मलाई त यो पनि लाग्न लागिसकेको छ कि राजनीतिक नेताहरूले आफ्ना विरुद्ध जुलुस आदि इत्यादिमा मान्छे युवा शक्तिहरूको यो सहभागिता हुन नसकोस् भनेर पनि यसको वैकल्पिक खोजी उहाँहरूले, विकल्पको खोजी उहाँहरूले गर्न जानी जानी पनि गर्न नसक्नु भएको वा नचाहनु भएको जस्तो मलाई लाग्दछ। र मैले यसलाई कन्क्लुड गरेँ, के भनेर कन्क्लुड गर्छु भने यो गणतन्त्रको नाममा सरकार जसरी चलिराखेको छ, ठिक छ, गणतन्त्र आफैमा नराम्रो तन्त्र थिएन होला, तर नेपालको कन्टेक्स्टमा हेर्ने हो भने अहिलेसम्म 34 वर्षसम्म पनि, 34 वर्ष त यो बौद्ध लगाइसके पछाडिको कुरा रह्यो र यो 72 साल पछाडि पनि जब जसरी यो गणतन्त्रलाई हामीले प्रयोगमा ल्यायौँ, यो गणतन्त्र प्रयोगमा आइसके पछाडि पनि राजनीतिक दलहरूको आचरण र यिनीहरूको रुख हेर्दाखेरि र अहिलेसम्म संविधान र कानुनलाई मिच्ने यिनीहरूको तौर तरिका हेर्दाखेरि म के देख्दछु भने यिनीहरूलाई परास्त गर्नको लागि एउटा सशक्त सामान्य शक्तिले यसलाई सक्दैन, एउटा सशक्त राजनीतिक शक्तिको अभ्युदय हुनु जरुरी छ र त्यो सशक्त राजनीतिक शक्तिले भइराखेको कानुनले पुगेन भने पनि त्यहाँ आवश्यक कानुनको तर्जुमा गरेर यी राजनीतिक शक्तिमा बसेर अहिले 34 वर्षसम्म देशको दोहन गर्ने राजनीतिक उच्च पदमा बसेर पदाधिकारलाई दुरुपयोग गरेर राज्यको दोहन गर्ने यी व्यक्तिहरूलाई कानुन बमोजिम मुद्दा चलाएर कानुनको दायरामा ल्याएर वास्तवमा जेल प्रस्थान गराउनु पर्ने अवस्था छ। त्यो गराउन सक्ने व्यक्ति को हुन सक्छ? त्यो कसले सक्छ? कुन दलले सक्छ? कुन शक्तिले सक्छ? त्यसमा हामीले सुझबुझ पुर्याउनु पर्ने अवस्था छ र त्यो शक्तिको अभ्युदय हुन जरुरी छ। म धेरै बोलिनँ साथीहरू, मैले बोलिराखेकै कुराहरू यिनीहरू। त्यसकारण एउटा विकल्पको खोजी हामी सबै भेला भएका छौँ। यस्ता सभा गोष्ठीहरूले सम्प्रेषण गर्ने विचारहरूमा नागरिक सचेतना जागेर नागरिकहरूको पनि एउटा चेत जाग्न जरुरी छ। मैले काङ्ग्रेस, कम्युनिस्ट सबै दलका साथीहरूलाई स्वतन्त्र भएर आह्वान धेरै पहिलादेखि गरिराखेको छु र यहाँबाट पनि त्यही आह्वान गर्दै राष्ट्र जोगाउनको लागि एउटा सशक्त राजनीतिक शक्तिको विकास गर्नुपर्छ, त्यसको स्थापना गर्नेतर्फ हामीहरू जानुपर्छ वा त्यसको खोजी गरिनुपर्दछ र देशलाई निकास दिनुपर्दछ।